के भइरहेछ यहाँ? यो सपारी न सपारी कहाँबाट आयो यति धेरै सपारीहरू? हँ? यहाँ यति धेरै सपारीहरू कहाँबाट आइपुग्यो फेरि? भर्खरै यो धरान 17 रत्न चोकबाट चाहिँ विमला दिदीको मार्फतबाट चाहिँ 2000 पैसा सहयोग आइसकेको छ। ए, 2000 अरे, 10,500 रुपियाँ सहयोग आइसकेको छ। एकदम धेरै धन्यवाद जतिजना मिलेर। Hello everyone, welcome back to my new video. तपाईँलाई स्वागत छ दाजुभाइहरू होइन, नयाँ नयाँ भिडियोमा। र आफ्टर लङ टाइम है, धेरै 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 समय पश्चात चाहिँ म युट्युबमा भिडियो हाल्दैछु होइन। फेसबुक टिकटकतिर त हाल्दैछु नर्मल्ली भिडियोहरू, तर युट्युबमा चाहिँ धेरै समयपछि आएँ। तर किन आएँ भनेर युट्युबको कतिजना मान्छेहरूलाई थाहा छ या थाहा छैन। र एउटा भाइ चाहिँ बिरामी भएको कारणले चाहिँ त्यो भाइको यताउति यताउति गर्दा गर्दै हस्पिटलमा म व्यस्त भएँ र त्यो युट्युबमा भिडियो बनाउनु, लङ लङ भिडियो बनाउनु पाइनँ। तर सर्ट सर्ट भिडियोहरू चाहिँ मैले फेसबुकमा हालिदिएको छु। र कतिजनाले सोधिराख्नु भएको थियो भाइको के बिरामी हो, भाइ के भएर बिरामी भयो, अहिले भाइ कहाँ छ यताउति भनेर कमेन्टमा धेरैजनाले सोध्नु भइरहेको थियो। आज चाहिँ म तपाईँहरूलाई यो भिडियोबाट चाहिँ प्रश्न गरिदिन चाहन्छु, भाइ के भएर बिरामी भएको सुरुदेखि र लास्टसम्म भाइको अहिले भाइ कहाँ छ भनेर सबै कुरा म तपाईँहरूलाई भन्छु, रोक्दै गर्नु होला है त। ल एकछिनमा भेटौँ होला। कुरा चाहिँ भाइको लागि हामीले धेरै नै सहयोगहरू उठाएर चाहिँ भाइलाई सङ्कलन गरेका छौँ। भाइको अलिकति आर्थिक अवस्था कमजोर भएको कारणले हामीले चाहिँ देश तथा विदेशमा रहनु सबैलाई सहयोग गरिदिनु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। कतिजनाले सहयोग गरिदिनु भयो, कतिजनाले सहयोग गरिदिनु आँट्नु हुँदैन, सबैजनालाई एकमुष्टले धन्यवाद भन्न चाहन्छु है त। अनि अहिले चाहिँ यस्तो छ गाउँको माहौल चाहिँ। अनि यता चाहिँ म ट्याक्कसँगले हाम्रो गुरुङ अङ्कलको दोकानमा आउनै पर्यो। आएर यहाँ यसो अब के के खाने। ए सोल्टी, के छ तिम्रो हालखबर? ठिक छ? तिमी सन्चै छौ नि?
बबाल छ।
आमामा, कति दिनपछि सोल्टी र सोल्टीको भेट भयो है।
एकदम यार।
सोल्टीलाई अस्ति एकचोटि देखेँ, त्यहाँदेखि देखेको थिइनँ यार।
अनि के छ तिम्रो खबर?
सोल्टीको भिडियोमा के सानोतिनो के जाओस् न त अनि।
भिडियोमा? भिडियोमा एकदम लाइक कमेन्ट सेयर चाहिँ हान्ने ल, त्यति चाहिँ अब त्यति मात्रै आउँछ यार।
ल ठिक छ, ठिक छ, ल यति चाहिँ हो है, यति चाहिँ हो। तिमीलाई थाहा छ नि त्यो भाइ बिरामी भएको के भनेर?
मैले तिम्रो भिडियोमा चाहिँ अलिअलि देखिरहेको थिएँ भाइ।
देखिरहेको के भन्छु भाइलाई यहाँदेखि?
भाइलाई चाहिँ एकदम स्वास्थ्यको चाहिँ एकदम स्वास्थ्यको चाहिँ स्वास्थ्य लाभको चाहिँ एकदम शुभकामना चाहिँ गर्न चाहन्छु है।
स्वास्थ्य लाभ
एकदम चाँडोभन्दा चाँडो भाइको स्वास्थ्यमा चाहिँ राम्रो होस् भन्न चाहन्छु, यति चाहिँ।
ल हामी पनि त्यही त प्रे गर्छौँ है।
हो,
ल अहिलेसम्म भेटौँ होला। चुनाव लाग्दैछ, चुनाव पनि नजिक आउँदैछ। कुन पार्टीले जित्ला त यसपालि, बाजी मार्ला त?
मलाई लाग्छ, मलाई चाहिँ घन्टीले जित्छ जस्तो लाग्छ यार।
घन्टीले लाग्छ। किन माटोको सम्भावना कम छ?
माटो समर्थक चाहिँ माटोकै हो म, तर घन्टीले चाहिँ अलिकति क्रेज चाहिँ घन्टीकै ज्यादा छ अलिक।
ल त्यो एआईको पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ।
तर ठिक छ त्यसो भने हामी स्वतन्त्र हो, कुनै पार्टीलाई पनि समर्थन गर्दैनौँ, किनकि हामी जेनजी हो होइन।
हो
हामी किन भन्दाखेरि पनि अब घन्टी भन्ने बित्तिकै जेनजी हुँदैन, माटो भन्ने बित्तिकै जेनजी हुँदैन है। जेनजी काङ्ग्रेसको पनि हुन्छ, एमालेको पनि हुन्छ, माओवादीको पनि हुन्छ।
हो,
तर अब काङ्ग्रेस माओवादी उनीहरूको पार्टी नराम्रो होइन, मान्छे त्यहाँ सत्तामा पुग्ने मान्छे नराम्रो हो नि त सल्टी, हो कि होइन?
एकदम एकदम
पार्टी त पार्टीको सिद्धान्तले त दिँदैन तिनीहरूलाई भ्रष्टाचार गर भनेर, तर त्यहाँ पुग्ने मान्छेहरूले चाहिँ, सत्तामा पुग्ने मान्छेहरूले चाहिँ भ्रष्टाचार गरेको।
हो,
त्यही भएर हामीले कुनै पनि पार्टीलाई, कुनै पनि केलाई, कसैलाई पनि नराम्रो भन्दैनौँ। तर भोलिको दिनमा जो पनि प्रधानमन्त्री बन्छ उसको पार्टी गएर चाहिँ फेरि उनीहरूले भ्रष्टाचार गऱ्यो भने चाहिँ फेरि हामी ठोक्छौँ नि।
एकदम यो पार्टी चाहिँ
त्यो चाहे त्यो त्यति बेला बालेन शाह गएर जाओस्, चाहे हर्क साम्पाङ जाओस्, चाहे गगन थापा जाओस्, चाहे केपी शर्मा ओली नै जाओस्, तर फेरि त्यहाँ गएर चाहिँ त्यही काम दोहोरियो भने चाहिँ फेरि छोडिँदैन।
हो हो, त्यो चाहिँ हो।
ल यो कुरा चाहिँ यति हो, अरू कुरा मलाई थाहा भएन।
त्यति त्यति चाहिँ हो एकदम।
ल अहिले चाहिँ अनि म ग्यारेजमा आइरहेको छु होइन, ट्याक्कसँगले ग्यारेजमा आएर चाहिँ त हाम्रो मास्टर हुनुहुन्छ गाडीको, प्रायः सबै बनाइदिनुहुन्छ। त्यही हो यो त। अनि मेरो गाडी चाहिँ अस्ति त्यो किस्मत भाइले लगेको थियो होइन, तपाईँहरूले चिन्नुहुन्छ त्यो चिल्ला ग्याङ, त्यो चिल्ला ग्याङले लगेको थियो होइन। गाडी चाहिँ सबै त्यसले लडाएर लिएर आएछ, त्यसको चाहिँ काम मजाकै गर्नुपर्ने छ होइन। मेरो गाडी चाहिँ त्यसले लडाएर लिएर यस्तो बनाइदिएर त्यो किस्मतलाई म भेटेँ भने नि यस्तो हान्छु कि अस्ति राति के अरे राति राति नै के अरे दाजु मलाई छोडिदिनु न, दाजु मलाई छोडिदिनु न भनेर त्यसलाई मैले जानु दिएको हो होइन। त्यसलाई म भेटेँ भने नि त्यो चिल्ला निकाल्छु बक। यस्तो यो यहाँको पनि निकालिदिइरहेछ, यताको पनि होइन। यो गाडी चाहिँ यस्तो बनाइदिरहेछ, यो ऐना, यो लुकिङ ग्लासलाई पनि लङ्गडा बनाइदिरहेछ। हेर त छोटु, लङ्गडा बनाइदिरहेछ। सब लङ्गडा बनाइदिरहेछ। अब यो गाडीलाई चाहिँ एकचोटि सट्टसँगले सर्भिसिङ गर्ने होइन। त्यति बेलासम्म चाहिँ म पुरा क्याफेमा गएर एक दुईवटा कफी खाएर आउँछु। त्यति बेलासम्म उसलाई छोटुलाई जिम्मेवारी दिएर, छोटु बाई बाई, यता साउनी हो, साउनी हो तिमी? हँ? अनि यहाँ मेरो बाँकी छ नि त, बाँकी तिर्न आएको क्या?
No, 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 please.
किन? तिमी कहाँ पढ्छौ?
शिक्षा।
शिक्षा सन्देश पढ्छौ? कति पढ्छौ? नाइनमा हो। के अरे बाँकी तिर्नु पर्ने छ क्या? कति तिर्नु पर्ने यहाँ मेरो बाँकी कति छ छोटो? अस्ति मेरो बाँकी कति छ?
खै भयो, थाहा भएन, उता सोध्नु।
तिर्नुभयो, कस्तो लजाएको, तिमी टङ्क दाइको छोरी हो? ए ठिक छ त्यसो भने है। ल लजाए यार, ल छोट्यो, यो म गएर आउँछु ल, तिमीलाई जिम्मेवारीमा दिएर गयो ल। ल अहिले चाहिँ म स्कुल डाँडामा आइसकेँ, अब गएर म बेकरीमा जानुपर्ने हुन्छ। ओ मुना अङ्कल ठिक छ? के कहाँ एक्सिडेन्ट भयो यो इटरीमा के भएर? ल गेट विल्सन छिटै नै गर्नु ल। ल बाई। ल यो पुरै लड्नु भएछ होइन, अलिकति हामीलाई त्यहाँ चाहिने मान्छे हो बिहेतिर, यसो हामीलाई डेकोरेसनतिर ग्याम त्याम अलिअलि उयो गर्दाखेरि हामीलाई चाहिने खालको मान्छे हो नि त, त्यही भएर चाहिँ एकदम राम्रो लाग्छ। अनि अहिले चाहिँ म मेरो गाडीमा, ओ मेरो दिदी के छ तपाईँको हालखबर? आरामै हुनुहुन्छ? तपाईँ त के हो एसीमा बसेर पनि काली हुनुभएछ त।
काली भएर भाइ म त गोरी बनिदिन्छु नि भाइ, मलाई गोरी बनाइदेऊ न भाइ, मलाई तिमीलाई के दिनु चोको फन।
दिदी मलाई के दिने? मलाई के दिने? मलाई के दिनु हुने? चोको पनि दिनु न त। एउटा मेरो भाइ छ होइन, यहाँ सुन्नु, एउटा भाइ, मेरो भाइ बिरामी भइरहेछ कि, तपाईँले मेरो भिडियो हेर्नुभएको भएन?
अँ हेर्छु।
त्यो के अरे भाइलाई सहयोग गर्नुहुन्न, ब्रेन ट्युमर भइरहेछ अलिकति बिरामी भएर, कति गर्नु होला?
गर्ने। कहिले?
त्यो भाइ काठमाडौँ लगिरहेको छ अपरेसन गर्न, गर्नुहुन्छ कि हुन्न?
गर्ने। गर्छु।
के दिने अरे? खोइ खाऊँ न त ल।
चक्लेट खाऊ न, चक्लेट तिमीलाई 5 रुपियाँको चक्लेट।
आम्मै 5 रुपियाँको चक्लेट दिदीको तर्फबाट। Thank you सो मच दिदी।
अँ मेरो भाइलाई।
ल बाई बाई।
बाई।
ल अहिले चाहिँ म सिधै बेकरीमा निस्किनु पर्ने हुन्छ। यता क्यारम बोर्ड पनि खेल्दो रहेछ। यो के हो, मेरो क्वालिटी नै जसको झुर क्वालिटी देखाउनु थाल्यो त हौ। पुरै क्यारम बोर्ड भइरहेको रहेछ। तपाईँहरू साउजी भएर सबैलाई यस्तै काम सिकाउने हो?
यो त भाइ अब अहिले मैले देखाएको छु तिमीलाई अहिले।
ठिक छ ल, अब चाहिँ ऱ्याक्कसँगले म आज शनिबार है, यो चुनाव कति कति 21 गति कति कति हो थाहा छैन, माहौल गर्ने के भइरहेछ यहाँ? यो सपारी नै सपारी कहाँबाट आयो यति धेरै सपारीहरू? हँ? यहाँ यति धेरै सपारीहरू कहाँबाट आइपुग्यो फेरि? माटो हो कहाँबाट?
माटोको हो।
आमामामामा यिनीहरूको चल।
धरानबाटै हो।
अनि सफारीमा त मान्छे नै छैन त।
सफारीको र्याली हो।
ओ ओ म पिके कपाल सपाल काटेर हेलमेट पनि पिके पिके खालको लगाएर पिके दादा भएर बसिरहेको छु स्कुल डाँडामा। अनि यता हाम्रो फेरि म पिके दादा, यता झ्याप्ले दादा होइन। ल ठिक छ। अनि अहिले चाहिँ भाइको लागि सहयोग उठाउनको लागि सहयोग ल्याइदिनु हुँदैछ अरे, एकजना आन्टी आउनु हुँदैछ अरे परबाट चाहिँ होइन, मलाई भेट्न आउँछु भन्नुभएको थियो र अनि फोन गरेर स्कुल डाँडामा बस्दै गएर भाइ म आइपुगिहालेँ भन्नु भइरहेको थियो। अब म यहीँ बसिरहेको छु। आन्टी चाहिँ माथिल्लो पानबाट आउनु पुग्नु भयो अरे, त्यहाँदेखि चाहिँ हामी भेटेर चाहिँ ट्याक्कसँगले कुराकानीहरू हल्का गर्छौँ है। ल भर्खरै यो धरान 17 रत्न चोकबाट चाहिँ रिमला दिदीको मार्फतबाट चाहिँ 2000 पैसा सहयोग आइसकेको छ। ए 2000 अरे 10,500 रुपियाँ सहयोग आइसकेको छ। एकदम धेरै धन्यवाद जतिजना मिलेर सहयोग गरिदिनु भएको छ भाइलाई। दिदीले चाहिँ मेरो भिडियो हेर्नुभएको थियो, मेरो भिडियोमा कमेन्ट गर्नुभएको थियो र मलाई म्यासेज पनि पर्सनल गर्नुभएको थियो दिदीले, म आउँछु भाइ तिमीलाई भेट्न, भाइलाई सहयोग गर्नु चाहन्छु भनेर। र अनि रिमला दिदीले चाहिँ यसरी सहयोग गरिदिएर चाहिँ यहाँ नेम लिस्ट ल्याइदिनु भएको छ र 10,500 रुपियाँ चाहिँ मलाई प्राप्त भइसकेको छ। दिदीको साथी र दिदीहरूलाई एकदम धेरै धेरै thank you so much र भाइको लागि यति धेरै सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र केटाहरू चाहिँ यहाँ सुतिरहेको रहेछ। भाइको लागि चाहिँ यो पैसाहरू यसरी मैले कलेक्सन गर्दैछु होइन, कति के हुन्छ भनेर क्यास पैसा र डिजिटलमा चाहिँ 55,000 पैसा छ भने यहाँ भनेको चाहिँ हिजो 6,000 खोइ कति चाहिँ मैले हिजो देउरालीबाट लिएको हो। र आज चाहिँ आन्टीहरूले के आन्टी अरे उता दिदीले 10,500 रुपियाँ ल्याइदिनु भयो र हाम्रो स्कुलबाट चाहिँ 14,000 खोइ कति उठेको थियो होइन, त्यो पनि थाहा छैन। र आज हामीले यो गाउँबाट पनि, हाम्रै बसेको गाउँबाट पनि हामीले कति पैसा उठाएको छौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई अलिक समयपछि खुलाउँछौँ, किनकि अहिलेसम्म चाहिँ हाम्रो पुरै डिटेल हिसाब किताब आएको छैन र बिस्तारै पैसाहरू चाहिँ हामीले उठाएर भाइहरूलाई दिने, भाइलाई पठाइदिँदैछौँ र भाइको खर्चमा ठेल्दैछौँ। यो पैसा जति पैसाहरू छ सबै यहाँ हिसाब गरेर राखिरहेको छु। र अब अनलाइन पैसा भनेको चाहिँ 55,000 छ। के अरे धरान पानबारीको पेजलाई पनि धेरै धेरै धन्यवाद, लिप्जो युवा क्लबलाई पनि धेरै धेरै धन्यवाद, किनभने उहाँहरूले चाहिँ के अरे भाइको पोस्ट हालिदिएर उहाँ त्यो पोस्टबाट पनि कतिजनाले त्यहाँ पठाइदिनु भइरहेको थियो, कमेन्टमा मैले हेरिरहेको थिएँ, जतिजनाले पठाइदिनु भएको थियो उहाँहरूलाई पनि एकदम धेरै धन्यवाद। र हाम्रो विशेष गरी त भोपाल दाई पानबारी फुटबल क्लबको अध्यक्षलाई पनि धेरै धेरै धन्यवाद, किनकि दाइले पनि उता वीर अस्पताल लगायत धेरै के अरे घोपा क्याम्पमा पनि धेरै हेल्प गरिदिनु भएको छ। सम्पूर्णमा एकमुष्ट धन्यवाद भन्दै भाइको उपचार अझै हामीले गर्नुपर्ने छ भन्ने जानकारी गराउँदछु तपाईँहरूलाई। धन्यवाद।